बागमती प्रदेशका मुख्यमन्त्री किरण थापामगरले आज दिउँसो 4 बजे विश्वासको मत लिँदैछन्। विश्वासको मत लिनुअघि सत्तारूढ नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र सरकार गठन, राप्रपासँगको सत्ता सहकार्य र मन्त्रालय बाँडफाँडलाई लिएर असन्तुष्टि देखिएको छ। असन्तुष्ट 8 सांसदले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेपछि मुख्यमन्त्रीलाई विश्वासको मत दिने सहमति गरेका छन्। तर राप्रपासँगको सत्ता सहकार्यबारे अन्तिम निर्णय भने केन्द्रीय संयोजन समितिले गर्नेछ। 104 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 53 मत आवश्यक छ। एमालेका 25 र नेकपाका 26 गरी सत्ता पक्षसँग 51 मत छन्। जसमध्ये नेकपाका 8 सांसद असन्तुष्ट हुँदा मुख्यमन्त्री थापाले विश्वासको मत पाउन कठिन बनेको थियो। अब भने सत्ता पक्षसँग 51 नै मत भएको छ। त्यसैले सरकारलाई थप 2 मत आवश्यक छ। यही अवस्थामा राप्रपाको भूमिका निर्णायक बनेको छ। तर राप्रपाभित्रै विवाद छ। प्रदेश संसदीय दलका नेता उद्धव थापाले पार्टी केन्द्रको निर्णय विपरीत मुख्यमन्त्रीलाई समर्थन गरेपछि कारबाहीमा परेका छन्। राप्रपाबाट सरकारमा सहभागी 3 मन्त्रीलाई स्पष्टीकरण सोधिएको छ भने विश्वासको मतमा राप्रपाबाट पक्ष र विपक्षमा दुई थरी व्हिप जारी भएको छ। यता प्रमुख प्रतिपक्षी काङ्ग्रेसले मुख्यमन्त्रीको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। मुख्यमन्त्रीको नियुक्ति विरुद्ध उच्च अदालतमा रिट विचाराधीन रहेकाले काङ्ग्रेसले प्रदेशसभा अवरोध गर्ने चेतावनी समेत दिएको छ। यसरी नेकपाभित्रको असन्तुष्टि, राप्रपाको आन्तरिक विवाद र काङ्ग्रेसको विरोधबीच आजको मतदान हुँदैछ। मुख्यमन्त्रीका लागि 51 मत सुरक्षित राख्दै थप 2 मत जुटाउनु मुख्यमन्त्रीको मुख्य चुनौती देखिएको छ।